आज हाम्रो खाजा चाहिँ के बन्दै रहेछ त? के बन्दैछ आज?
आज चौचौ अन्डा खाजा हो।
चौचौ अन्डा? ओहो ल।
अनि हिँड्दै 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 जाँदा त हेत सकिन्छ नि हौ, त्यत्रो त पाइप त त्यत्रो पुर्नु गइयो भने यो नाथे के हो र भनेर म पनि हिँडेँ क्या।
कुलदीप राई दाजु, यसको चाहिँ गिटी टिमको चाहिँ हाम्रो लिडर कुलदीप राई हुनुहुन्छ है। त्यहाँ म्यानेजर यता त्यता गर्ने ओभरअल जहाँ गयो भने किचनमा गर्नुभयो, ढुङ्गा पनि गर्नु, गिटी कुट्नु पनि पर्छ, सबै ओभरअल म्यानेजर है। त्यो छ। ल अब अन्तिममा दुई हाम्रो छ।
ल गुड मर्निङ साथीहरू, गुड मर्निङ, शुभ बिहानी।
आज चाहिँ हाम्रो वर्क डिभिजन हुन्छ, बोक्ने टिम,
हामी छौँ अहिले चौरा
टिम खन्ने टिम र हाम्रो खाजा पानी बनाउने टिम, चारवटा टिम चाहिँ बाँडिएको नाम लेखाएको पालि परिछ।
र अब यहाँ सबै आज उहाँहरू जो नयाँ श्रमदाताहरू आउनु भएको छ, यो दोस्रो बिहानी हो, दोस्रो दिन।
त्यहाँ पर्चा लिने पालि
हिजो उहाँहरू श्रमदान पहिलो यो दुमलिङमा चाहिँ पहिलो श्रमदान थियो र आज चाहिँ अब खाजा खाने र एकछिनमा फेरि यहाँनिर केही व्यवस्था मतलब केही कामको जिम्मेवारीको बाँडफाँड हुनेछ। त्यस पछाडि उहाँहरू फेरि काममा लाग्नुहुनेछ श्रमदानमा। दर्शक महानुभावहरू, यहाँ अहिले उम्मेदवारहरू जो प्रत्यक्षमा पनि हुनुहुन्थ्यो उम्मेदवार र समानुपातिकमा पनि हुनुहुने उम्मेदवारहरू हुनुहुन्छ र उहाँहरू अहिले सरसल्लाह, किनभने 10 गते चाहिँ सबै उम्मेदवारहरू बिचको चाहिँ काठमाडौँमा चाहिँ भेला अथवा बैठक आह्वान भएको रहेछ। त्यो सन्दर्भमा यहाँ उहाँहरूले अहिले सरसल्लाह गर्दै हुनुहुन्छ। यहाँ जो जो श्रमदानमा आउनु भएको छ उहाँहरू बिचमा चाहिँ छलफल हुँदैछ, अब 10 गते बैठकमा जान नसकिएला के गर्ने भन्ने सन्दर्भमा हो यो। ल यता यसो हेरौँ त, आज हाम्रो खाजा चाहिँ के बन्दै रहेछ त? के बन्दैछ आज?
आज चौचौ अन्डा खाजा हो।
चौचौ अन्डा?
हजुर।
ओहो ल, चौचौ अन्डा, खाजामा चाहिँ चौचौ अन्डा भन्दै रहेछ। सबैलाई गुड मर्निङ।
बल्ले बल्ले यहाँनिर आउनु पर्यो नाम लेखाउनुलाई। आज कामको बाँडफाँड गर्ने, किनकि अहिले हामी धेरै भएको छौँ सम्झाता, त्यो अलमल भयो।
ओके ल
त्योहरू हामी धेरै भएकोले कामको बाँडफाँडको लागि तपाईँहरू यहाँ नाम लेखाइदिनु होला।
नाना गुड मर्निङ, नमस्कार। ल कस्तो भयो त बसाइ?
बसाइ ठिकै हो र आज अलिक निन्द्रा लागेन।
हजुर ल हो।
हाम्रो रुममा सबै अनिँदै छ।
ए किन?
त्यतिकै त्यो खोइ हिजो चाहिँ थाकेको हुनाले मजाले सुत्यो। आज त सबैलाई एकजना खासाखुसुक गरेपछि सबै निन्द्रा नलाग्ने त्यही भयो होला।
ए ओहो, भनेपछि आज अलिक अनिदो भयो भने त फेरि स्वास्थ्यलाई पनि अलिक समस्या हुन्छ फेरि, होइन?
हजुर, अघि आएर पानीहरू तताएर कफीहरू खायौँ, चियाहरू।
हजुर हजुर हजुर,
अहिले फ्रेस भयौँ। अब के केमा भाग पर्छ जानुपर्छ।
कामको बाँडफाँड हुनेछ होइन?
बाँडफाँड आफ्नो आफ्नो सक्दो चाहिँ गर्नुपर्छ।
हजुर
एकजना बहिनी चाहिँ डाइरिया भयो भन्नुहुँदैछ, उहाँ चाहिँ कोठामै रहनुहुन्छ होला।
ला हो र? ए डाइरिया भयो, ओहो।
हजुर, अनि औषधि लगेर
यहाँ औषधिहरू लिनुभएको छ कि छैन है फेरि?
लिनुभयो, मैले
लिनु
खुवाउनु भएको छ,
लगिदिएँ।
ए
लगेर खुवाउनु भएको छ।
अनि हिजोको दिन यहाँ आएको पहिलो दिन हिजो कसरी बित्यो हजुरको?
हिजो बिहान गएर अलिअलि काम गऱ्यो, गिटी कुट्यो।
हजुर
अनि दिउँसो चाहिँ अब कोही घुम्नु जाने, काम गर्नु जाने, आफ्नो इच्छाले जाने, आराम गर्ने, त्यस्तै भएर म हजुर हिजो छुट थियो।
आराम गर्ने होइन? हजुर हिजो चाहिँ छुट थियो। ठिकै हो।
अनि बिहान गयो, दिउँसो चाहिँ त्यस्तै भयो।
हजुर
कोही कता घुम्नु जानुभयो, कोही काममा जानुभयो। हामी चार पाँचजना चाहिँ कोठामै रेस्ट गऱ्यौँ।
हजुर आराम गर्नुभयो पक्कै पनि।
हजुर
हिजो त पहिलो दिन तपाईँहरू लगातार यात्रा गरेर आउनुभएको हुनाले रेस्ट आवश्यक पनि थियो।
हजुर हजुर, त्यो भयो।
हजुर यता अनि हजुर बहिनीको चाहिँ?
अब।
हजुर, मेरो पनि राम्रै बित्यो।
हजुर
अब हामी आउने बित्तिकै चाहिँ अब राति त आइपुगेको। अब राति आएपछि चाहिँ हामी खानासाना आउने बित्तिकै हामी खानासाना खायौँ, आफ्नो रुममा गएर अनि अब हातखुट्टा धोएर चुपचाप लाएर सुत्यौँ, आनन्दै निन्द्रा लाग्यो। अनि अब त्यसको भोलिपल्ट चाहिँ अब यहाँनिर प्रसाद दाइले के भन्नुभएको थियो भने एक दिन चाहिँ चेलीबेटीहरूलाई सबैलाई अब आउनेहरूलाई चाहिँ एक दिन चाहिँ काम नगर्नु, त्यसको भोलिपल्ट काम गर्नु भन्नुभएको थियो प्रसाद दाइले। तर पनि उहाँ दाइले भन्नु त त्यसरी भन्नुभएको थियो, तर पनि हामी चाहिँ बिहानै चाहिँ म चाहिँ नुहाइधुवाइ गरेँ। अनि नुहाइधुवाइ गरेर चाहिँ अनि यहाँ खाजासाजा, खाजामा चाहिँ के थियो भन्नुहुन्छ भने चना, चिउरा अनि एउटा, हजुर, अनि एउटा अन्डा थियो।
चना मटर, अन्डा हो।
अनि त्यो खाएर अनि म चाहिँ गइहालेँ काममा, मनले मानेन। अनि होस् आएपछि त गर्छु भनेर अनि माथि गिटी कुट्नु गयौँ। अनि उहाँ यहाँ उहाँ पनि हुनुहुन्थ्यो, हाम्रो आमा पनि हुनुहुन्थ्यो है, उहाँ पनि जानुभयो।
नानासँग। हजुर हजुर।
अनि सबैजना चाहिँ गएँ। अनि 12 बजीसम्म गिटी कुट्यौँ। अनि फेरि खाना खाएर चाहिँ अनि खाना खानुलाई चाहिँ तल झऱ्यौँ। अनि त्यसपछि चाहिँ आज चाहिँ लु अब आज चाहिँ होस् छोडिदिनु, भोलिपल्ट गर्नु भनेर प्रसाद दाईहरूले सबैले भन्नुभयो। अनि त्यही भएर चाहिँ हामीले अनि ब्रेक लिभ, अनि आज चाहिँ बिहानै हामी 6 बजे नै यहाँ चाहिँ भेला भएको।
ए 6 बजे नै बिहानै?
हजुर, 6 बजे नै भेला भएको।
ओहो है, यति बिहानै।
अनि 6 बजे नै भेला भएर चाहिँ अब यहाँ अब खाजासाजा खाएर हामी माथि नै जान्छौँ।
फेरि जाने।
कोही ढुङ्गा बोक्ने, कोही गिटी कुट्ने, अब काम आफ्नो छुट्याइदिनु भएको छ।
हजुर।
हामी छोरीचेलीहरूलाई चाहिँ गिटी कुट्नेमा राखिदिनु भएको छ। अब दाईहरूले चाहिँ ढुङ्गा बोक्नुहुन्छ। हजुर हजुर हजुर, त्यही काम गर्नुहुन्छ उहाँले चाहिँ।
ढुङ्गा बोक्ने, ढुङ्गा फुटाइदिने होइन? हो ल।
हामी चाहिँ गिटी कुट्ने हो।
अनि कस्तो लागिरहेछ त यहाँ?
मलाई त यो पहाड क्षेत्र जस्तै लाग्यो र मलाई गाउँ पनि लाग्यो, गाउँ जस्तै लाग्यो। किनभने अब गाडीको हल्लाहरू पनि केही छैन, गाडीहरूको हल्ला केही छैन।
हजुर।
अनि पहिला पहिला पनि हामी यहाँ पहाडतिर बस्दाखेरि गाडीको हल्ला पनि नसुनिने त्यो तरिकाको चाहिँ वातावरण पनि यहाँ पनि देखियो।
हो।
जस आनन्द गाउँ जस्तै रहेछ भनौँ न।
गाउँ जस्तै रहेछ है।
अनि अब पहाड यता हेर्दा पहाड होइन, अनि मुनि हेर्दा अब गहिरो होइन, पहाड जस्तै लाग्यो मलाई।
पहाडै हो एक किसिम होइन, पहाडी जिल्ला नै हो यो।
हजुर हजुर, पहाडै लाग्यो।
अनि दार्चुला आइपुग्दाखेरि कस्तो अनुभूति भइरहेछ त?
अनुभव कस्तो भयो भन्नुहुन्छ भने सुरुमा चाहिँ मलाई के लागेको थियो भने त्यो जुन पुल तरेर, जुन त्यो खोला, हजुर, उकालोको त्यो पुल तरेर चाहिँ आउँदाखेरि, हजुर, त्यो चढ्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने ला अब म त सक्दिनँ कि क्या हो जस्तो लाग्यो कि सुरुमा त।
उकालो, मालको उकालो भन्छ त्यसलाई।
अनि हिँड्दै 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 जाँदा त हेट सकिन्छ नि हौ, त्यत्रो त पाइप त त्यत्रो पुर्नु गइयो भने यो नाथा के हो र भनेर म पनि हिँडेँ क्या। फेरि हाम्रो धरानको हिँडाइ कस्तो छ त, अब पहाडतिर त्यति साह्रो नहिँडेको, अब जन्मथरै धरानमा परेपछि त त्यति त हिँड्नु परेन नि त। गोडाप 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 हिँड्छु, यता ढुक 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 गर्छ मुटु क्या। अनि दाजुहरूले भन्नुभयो, जोसिका बहिनी त्यसरी हिँड्ने होइन क्या, एकै पाइला यस्तो यस्तो गर्दै हिँड्नुपर्छ भन्नुभयो क्या। ल ल हुन्छ न, त्यसरी हिँड्दाखेरि चाहिँ हामीलाई धेरै सजिलो हुँदो रहेछ क्या।
हो, बिस्तारै होइन, टेक्निकली हिँड्नुपर्छ त्यहाँ उकालोमा।
हजुर, बिस्तारो हिँड्नु पर्दो रहेछ। अनि म चाहिँ गडप गडप हिँड्दाखेरि मेरो मुटु त ढुक ढुक भयो, किन बज्छ मेरो मुटु, हजुर मेरो मुटु किन बज्छ भनेको त्यो हिँडाइ फास्ट भएर रहेछ।
सास बढ्यो, सास बढ्यो। हो,
तर हामीले चाहिँ बिस्तारो हिँड्यौँ भने केही रहेन रहेछ, सजिलो लाग्यो मलाई, त्यति साह्रो परेन।
सही हो।
यतिकोमै को एकजना साथीलाई त लेक पनि लाग्यो अरे।
लाग्यो उहाँलाई त।
ला हो र?
अँ, त्यो
ओहो,
अनि
उकालोमा लेक लाग्यो अरे।
ए
उकालोमा उहाँलाई चाहिँ लेक लागेछ, अनि उल्टी गर्नु बान्ता भयो, बान्ता
त्यो लेक लागेको त होइन होला त्यो। तपाईँहरू पक्कै पनि 12-1 बजेको घाममा हुनुहुन्थ्यो होला।
हजुर हजुर हजुर।
त्यो घाम चर्को, पानी पनि थिएन त्यहाँ होइन, त्यो भएर।
पानी त हामीले बोकेको थियौँ।
ए हो, ए ए
हजुर, म त बोकेको थिएँ, स्याउ पनि बोकेको थिएँ। म त स्याउ खाँदै पानी खाँदै हिँडेको उकालो।
ए ल, धेरै राम्रो।
अनि
अनि अब दार्चुला आइपुग्दा कस्तो के अब है?
मलाई त धेरै खुसी लागेको छ नि। मलाई त कस्तो काम गर्नु हेर्नु, सबैजना दिदीबहिनीहरू दाजुभाइहरू सबैजना दार्चुलामा आएर हामीले अब सघाउनुपर्छ। दार्चुलाको लागि पनि हामीले केही दिनु नसके पनि हाम्रो श्रम दिनुपर्छ, हाम्रो पसिना यहाँनिर दिनुपर्छ। हाम्रो एउटा पछि गएर भविष्यमा हामी पछि गएर हुन्छौँ या हुँदैनौँ पनि होइन, चिनो चाहिँ रहिरहेको छ क्या यहाँनिर। हामी यसरी आएको थियौँ, हामीले यो ठाउँमा काम गरेको थियौँ भने हाम्रो सपना पनि रहिरहेको छ, हाम्रो सपना पुरा हुन्छ क्या। अब म चाहिँ कस्तो लागेको थियो भने म पनि होस् जाँदिनँ दार्चुला भन्दै थिएँ, पछि भोलिपल्ट म होस् जान्छु, भोलिको दिन म मरे पनि बाँचे पनि भोलिको दिन म काम गरेँ भने त मैले पनि फल्ना ठाउँमा काम गरेको थिएँ नि भन्ने मलाई मनमा हुन्छ भनेर म आएँ।
ओहो,
तर त्यति साह्रो खासै यहाँ छैन, पहाड क्षेत्रै जस्तो हो, तर यति भोलि चाहिँ गाउँ जस्तो छ यहाँनिर, यहाँको वातावरण गाउँ जस्तो छ।
ओ गाउँ नै हो। हो,
यहाँको मान्छेहरू चाहिँ कस्तो खालको छ भने अब बोल्ने हजुर यताउति भन्ने, अनि हामीले पनि त्यही हो हजुर यताउति भन्ने हो भने ल हामी काममा जानु लागेकै, मेलो जान लागेको भनेर जस्तो कुरो गर्नुहुन्छ। अनि हजुर जान लागेको भनेर ल ल नानी जानु है हामी पनि आउँछौँ भनेर भन्नुहुन्छ।
सबैले जस राम्ररी बोलिदिनुहुन्छ होइन?
हजुर, राम्रैले बोलिदिनुहुन्छ अनि हामीलाई पनि खुसी लाग्छ।
हो,
अनि अब खुसी लागेको छ, तर यहाँनिर काम गर्दाखेरि चाहिँ राम्रो छ, त्यस्तो गाह्रो चाहिँ छैन।
एकदम गाह्रो छैन। हस्, धन्यवाद बहिनी।
हजुर।
ल, एकदमै उहाँले आफ्नो अनुभवहरू सुनाउनु भएको छ। यता विभिन्न समूहहरू आफ्नो टिमहरू होइन, यसरी मिलेर छलफल भइरहेछ। यो चाहिँ उम्मेदवारहरूको टिम, मैले अघि नै पनि तपाईँलाई जानकारी गराइसकेको थिएँ। उम्मेदवारहरू हुनुहुन्छ यहाँनिर।
त्यता अर्को ग्रुप छ, यहाँ एउटा ग्रुप, यता उता किचनमा छुट्टै ग्रुपहरू हुनुहुन्छ त्यहाँनिर। ल महानुभावहरू,
हप्तामा एक दिन
हाम्रो आजको खाजा ल यस्तो छ खाजा, अन्डा चाउमिन यो पनि छ, दामी छ है। ए यता लिँदै हुनुहुँदैछ, तर अलिअलि पिरो छ कि जस्तो लाग्यो।
पिरो
यो क्या, यो ठिक्क छ, ठिक्कको छ, रमाइलो हुन्छ है खाना गर्दै त होइन नि हो।
ठिक्कको छ, एकदम रमाइलो हुन्छ खाँदा, रमाइलो है। त्यति धेरै हुँदैन। हजुर, लिउँ हजुर है।
ल ठिक छ, ओके ल प्लिज लिउँ। ल खाजा लिँदै हुन्छ यो सबै श्रमदाताहरूले है त।
यो चाहिँ युद्ध क्षेत्रमा काम गर्ने त्यस्तो हुन्छ, युद्ध स्तरमा काम हुने रहेछ साथीहरू। ल युद्ध स्तरमा भन्दैमा फेरि तपाईँहरू चोटपटक लाग्ने होइन, सेफ्टी हुन्छ। यहाँनिर अलग अलग ग्रुप बनाएको छ, हामीले चारवटा ग्रुप बनाएको छौँ। एउटा ढुङ्गा बोक्ने, ढुङ्गा कलेक्सन टोली, एकछिन नबोल्नु कोही, सबै यता आउनु। गल्ला नवीन दाई इन्जिनियर पनि यता आउनु, सबैजना इन्जिनियर सब इन्जिनियर सबै यता आउनु। किचन टोली पनि तपाईँहरू यता सुन्नु, उताको खाजाले नबाँड्नु। कामको आजको अन्तिम भन्दा फाइनल ब्रिफिङ हो त्यो। भोलिदेखि चाहिँ यसरी तपाईँहरू भेला हुँदैन। 7:30 बजे हामी ब्रेकफास्ट खान्छ, त्यसपछि 8 बजे हामी आफ्नो श्रमदान स्थलमा पुग्छौँ है त साथी हो। ल अब सुरुमा किचन टोलीबाट सुरु हुन्छ है। किचन टोली श्रमदाता 4जना हुन्छ, सजिना बस्नेत, सरीमाया लिम्बू, रिया श्रेष्ठ र उपेश केसी।
रूपेश।
रुपेश, उपेश पो लेखाएको छ त, रुपेश उपेश के पो लेखा। किचनमा रुपेश केसी हुनुहुन्छ, उहाँले मेन, उहाँ चाहिँ हाम्रो हेड कुक भनौँ न, उहाँ फेरि कुक चाहिँ होइन, तर पनि यहाँको लागि चाहिँ उहाँ चाहिँ
हो स्पेसल
कुलदीप राई दाजु, यसको चाहिँ गिटी टिमको चाहिँ हाम्रो लिडर कुलदीप राई हुनुहुन्छ है, त्यहाँ म्यानेजर यता त्यता गर्ने, त्यहाँको यता त्यता हेर्ने। लक्ष्मी राई, लक्ष्मी राष्ट्र राई उता जानु, थम्सुवाङ राई, थम्सुवाङ उता, थम्सुवाङ, चन्द्रमाया तामाङ उतै जानुहोस् तपाईँ, वैजन्ती राई जानुहोस् उतैतिर, मनकला लिम्बू तल यता झन् उता जानु चल्यो भाइ, तपाईँ उतातिर भाइ उता आदित्य उता गर्नुहोस्, अश्विनी राई उतै जानु, मेनुका लिम्बू उतै जानु तपाईँ, इन्द्र राई, दुर्गाबहादुर थापा, दुर्गाबहादुर थापा दाजु तपाईँ त्यतै जानु है, पृथ्वीराज लिम्बू, मेरो म प्रसाद राई, म चाहिँ चारैतिर कुद्ने मान्छे सबै छु म, तपाईँ जतातै कुद्नेछु म पनि। सरोज राई, यसमा चाहिँ अब यो प्रोजेक्टमा चाहिँ म चाहिँ अब पिआर चाहिँ पब्लिक रिलेसन, अनि त्यता त्यता कता कता सबैतिर कुद्ने, कता कता धेरै टास्कहरू छ होइन, ढुङ्गा बोक्ने आउँछु, अरू डकुमेन्टेसन हेर्नुपर्ने छ, यता कतै सङ्घ संस्था पनि कुद्नुपर्ने छ, मेरो काम चाहिँ त्यस्तो छ ल, तपाईँले भन्नु पऱ्यो नि। त्यो सरोज राई, उहाँ चाहिँ एडमिन म्यानेजर। सरोज राई खै हात त उठाइदिउँ न हौ यतै। उहाँ चाहिँ एडमिन म्यानेजर भनेको तपाईँ हामी खानु लाउनु बस्नु कता के होइन, एउटा अभिभावक जस्तो खाने चिया पानीदेखि तपाईँ हामीलाई तातो चिसो हेर्ने उहाँ चाहिँ एडमिन कमान्डर हुनुहुन्छ है। अनि धन वनेम खै कहाँ ए उहाँ चाहिँ फेरि फिल्ड म्यानेजर, जति पनि माथि वर्क काममा वर्क गर्ने, श्रम साधन जुटाउने, श्रमदाता ल्याउने लाने कता के हुँदैछ फिल्ड म्यानेजर।
Yes sir, yes sir.
उहाँसँग फेरि हाम्रो फिल्ड म्यानेजर हाम्रो ऋतु बर्तन जी हुनुहुन्छ, अस्ति आएर जानुभएको छ, फेरि आज आइपुग्नु, सामान लिएर आउनु, सामान कलेक्ट गरेर फेरि आज आउनुहुँदैछ ल।
त्यो श्रमदाता वर्किङ our.
अनि नवीन राई, अनि उहाँ पनि एडमिन म्यानेजर हुनुहुन्छ, उहाँको टिममा फेरि जो पनि छ एक्स्ट्रा पुलको सामानहरू कति के आउने, सब सामानहरू सामग्री कलेक्ट गर्ने काम पनि हामी गर्ने, सबैले गर्ने हो, तर पनि एक्स्ट्रा ड्युटी हो चाहिँ ल।
Yes yes.
त्यही श्रमदाता हो तर एक्स्ट्रा ड्युटी पाउनु भएको छ उहाँले। हाम्रो धरानबाट मेन अफिसबाट पनि अलग अलग जिम्मेवारी चाहिँ दिएर आएको छ नि त, लिएर आएको छौँ। अनि सुजिता राई, यहाँ चाहिँ मैले सुजिता राई चाहिँ फेरि हाम्रो श्रमदाता, यहाँको जति पनि स्टोरमा जति पनि सामानहरू गर्ने हिसाब किताब राख्ने के भने सुजिता राई हुनुहुन्छ। समिता राई, उहाँ चाहिँ फेरि हाम्रो केन्द्रीय कोषाध्यक्ष प्लस यहाँको आय व्यय कता के छ जति पनि आर्थिकको हाम्रो हिसाब किताब, चामल कति ल्याउने के ल्याउने त्यसको हिसाब किताब राख्नुहुन्छ। त अहिले चाहिँ खलङ्गा जानुभएको छ, के के सामानहरू कलेक्ट गर्नु जानुभएको छ है। डम्बर लिम्बू भनेर चिन्नुहुन्छ तपाईँहरू, हाम्रो एक मेन इन्जिनियर साहब हुनुहुन्छ। ब्रिजको सामानहरू गर्को लागि चाहिँ हिजो खलङ्गा जानुपर्छ। फेरि कता के के त्यो आफ्नो पुलको सामग्रीहरू कलेक्सन गर्ने के के गर्नुलाई चाहिँ उहाँ चाहिँ फेरि खलङ्गा जानुभएको छ। अनि यसो मिडियाकर्मीहरू हुनुहुन्छ, चन्द्र राई, चन्द्र बान्तावा खुवालोङ मिडिया हुनुहुन्छ, रोहित राई क्लिक धरान, कैलाश राई कोका अनलाइन मिडिया, कुशल किराँती नेपाल आवाज, राजेशको च्यानल, राजेश कहाँ छ मिडियाकर्मी, राजेश छिलिङ पनि हुनुहुन्छ। अनि सुरजजी खोर्सानी ब्लक एन्ड के पो इटरी खबर। हाम्रो राजेश चाहिँ गीत सङ्गीतको आवाज प्लस अहिले फेरि च्यानल अर्को के अरे हाम्रो आवाज भन्ने मिडियाकर्मी चाहिँ राजेशजी पनि हुनुहुन्छ। सबैजना हामी यहाँ मिडियाकर्मीदेखि लिएर सबैजना हामीले आफ्नो आफ्नो काममा आज चाहिँ काम बाँड भएको छ। नवीन दाजु यता आउनु, नवीन सर आउनु, नवीन हाम्रो नवीन ठगुना सर चाहिँ स्थानीय हुनुहुन्छ, धारचुलावासी। उहाँ चाहिँ फेरि इन्जिनियर, हाम्रो यहाँको सिभिल इन्जिनियरिङ, हाम्रो ब्रिज निर्माणमा उहाँ पनि डम्बर सरको टिम हुनुहुन्छ। हाम्रो नवीन ठगुन्ना सर हुनुहुन्छ, उहाँले ताली बजाउनु सबैले। सानी राई ऊ त पर सबसे अग्रसर दिदीलाई पनि ताली बजाइदिउँ। सुदूर पुरा पश्चिममा हाम्रो अग्रज नाना हुनुहुन्छ, उहाँ चाहिँ ओभरअल इन्चार्ज हो, फेरि केही मात्रै नाना जहाँ सबैमा घुम्न सक्नुहुन्छ, सिनियर हो नि त नाना। नानाले यहाँ काम लाउनु यहाँ गर्नु भनेर हामी लाउनु सक्दैन, किनभने सबसे सम्मानको लागि नानालाई चाहिँ मैले नाम अलग ल्याएको थिएँ यहाँनिर।
सम्मानपूर्वक होइन।
नाना चाहिँ ओभरअल जहाँ गयो भने किचनमा गयो भयो, ढुङ्गा पनि गयो, गिटी कुट्नु पनि पर्छ, सबै ओभरअल नाना चाहिँ है। त्यो छ। ल अब अन्तिममा 2 मिनट टाइम दिन्छु तपाईँहरूलाई। सबै हामी एकदमै राम्रो छौँ, एक आपसमा सुमधुर हाम्रो एकदमै हुनुपर्छ, नाता हुनुपर्छ। अनि किचनमा अलिकति अब किचन टोलीलाई सरसफाइ गर्नु राम्रो गर्छ, झिँगा सिँगा घुमेर पर्दैन, वासरुमहरू सरसफाइ किचन सफा हुनु पर्यो। अनि अर्को कुरा तपाईँ 4G जानुको लागि हाम्रो सरोजजी एडमिन म्यानेजरलाई रेस्टुरेन्ट नाम लेखेर जानुपर्छ। यहाँदेखि टक्कै 45 40-45 मिनट लाग्छ। त्यहाँ बडी पेयरमा जाने, आउँदा जो जो गएछ त्यही बडी पेयर छोडेर आउने होइन, अन्तिमसम्म सल्लाह गरेर साथीसँगै आउने। र 8 बजेभित्र हामी रातको 8 बजेभित्र हामीले चाहिँ डिनर गरिसकेको हुनुपर्छ, किनभने हाम्रो किचन टोलीलाई पनि रेस्ट दिएर फेरि भोलि बिहानै खाजा पकाउनु पर्ने हुन्छ। त्यो भएर 8 बजीभित्र सबैले खाना खाने कोसिस गर्नुहोला, किनभने अब यो अलिकति तपाईँलाई अलिक कानुन लगाएको होइन, किनभने यो सबैले एउटै उलायो भने सजिलो हुन्छ नि त काम गर्नु होइन। त्यो भएर कोही चाहिँ 7 बजे खाने, कोही 9 बजे, त्यस्तो नगर्नु होला। यति छ। बाँकी यो बिरामी होइन, जुन बिरामी छ नि अब फर्स्ट एडको हाम्रो आज हाम्रो आउँदैछ के अरे चिराई खालिङजी पनि आइपुग्नुहुन्छ। त्यसको मेडिकलको लागि हाम्रो यहाँ को को हुनुहुन्छ मेडिकलको लागि अलिकति उ गर्ने, फर्स्ट एड जान्ने, फर्स्ट एड मेडिसिन दिनु जान्ने कोही हुनुहुन्छ
तल आयो भने चाहिँ मैले
मेडिसिनको लागि? यता हाम्रो साथी टङ्का सरले फर्स्ट एडको काम गर्नुहुनेछ। ल ल बाँकी यति छ। तपाईँहरूको केही सल्लाह सुझाव छ भने भन्नु होला।
मेरो छ।
आज एकछिन ल, एकैछिन। आजदेखि हामी युद्धस्तरमा काम गर्छौँ, किनभने आफ्नो आफ्नो टोली अनि तपाईँको हाम्रो आज खाना के गर्ने एडमिन टोली माथि नै हाम्रो आजदेखि ब्रेकफास्ट र डिनर यहाँ हुन्छ, लन्च अनि चिया पानी माथि नै हुन्छ।
माथि नै खाना।
ल काम चाहिँ हामीले आउटपुट गर्नुपर्नेछ, धेरै टाढा आएको छौँ, कति दिन बस्छ, 2 हप्ता 3 हप्ता कति बसिन्छ, कामको आउटपुट गरौँ। जो पनि ब्रेक छ भने सबै एकैचोटि ब्रेक गरौँ होइन, सबै तन मन धन लाएर काम गर्नुपर्छ है। हुन त हामी त्यसै बेला आएको छौँ, त्यो हामीले भन्नु जरुरी छैन, तर पनि कामको आउटपुट चाहिँ हामीले गर्नुपर्छ भन्ने सबैलाई म सल्लाह सुझाव दिन चाहन्छु। ल के थियो नवीन दाई भन्नु?
म के भन्न चाहन्छु भने हिजो पनि थाल बटुकाहरू पुरै नमाजी त्यहाँ राखिएको थियो, त्यहाँ नै उठेर हाम्रो भुइँ कविताले माझ्नुभयो।
ए होइन हो,
अहिले पनि थालहरू खाएर त्यहाँ राखिएको छ। आफूले खाएको थाल प्लेटहरू चाहिँ आफैले माझेर राखिदिने, धेरै आग्रह।
नवीन दाईको चाहिँ सल्लाह सुझावमा धन्यवाद। मैले अस्ति आएको दिन पनि मैले भनेको थिएँ, अब प्लेट चमेचहरू जति छ राम्रो धुने, साबुनले धोएर राखिदिने, किनभने अलिक राम्रो सरसफाइ भने फेरि डिसेन्ट्री लाग्छ, के हुन्छ, सरो रोग लाग्छ क्या त्यो। त्यो भएर आफ्नो सरसफाइ ठिकठाक गर्ने है त साथीहरू। सुन्नुहोस् त सबैजना एकछिन सुन्नुहोस्, कुरा सकेछ तपाईँ दाहिने बायाँ नजानु। ए साथीहरू एकछिन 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 यता आउनु, एकछिन एकछिन यहाँ कुरा सुन्नु, यहाँनिर सुन्नु हुँदैछ? आजदेखि यो ब्रिफिङ हुँदैन, सेफ्टी ब्रिफिङ जहिले पनि हुन्छ नि, सबसे बेला श्रमदाताको सेफ्टी ब्रिफिङ त जहाँ पनि हुन्छ। तपाईँहरू 4 वर्षदेखि सुनिराख्नु भएको छ। आज यहाँको स्थानीयको भूमि पूजा छ, त्यो खन्ने टोली कहाँ हुनुहुन्छ? बेस खन्ने टोली तपाईँहरू ए साथीहरू सिना सिना दार पनि हुन्छ, 12 बजेपछि खन्नु ल। त्यो चाहिँ बाँकी यता ढुङ्गा किनभने यहाँको रीतिरिवाजलाई मान्नुपर्ने हुन्छ है त। अनि यहाँनिर गाउँ छ, उहाँहरू चाहिँ काम खेती किसान गरेर चाहिँ थाकेर छिटो सुत्नुहुन्छ। 8 बजीदेखि त्यति हल्ला नगरिदिनु होला, सुट सुट अलिकति गुरिल्ला टाइपले तपाईँहरू हिँड्नु होला है त। स्पेसली तपाईँलाई 4G डाँडाको अहिले पनि केही मान्छे 4G डाँडा भनेर खबर पाएको छु, म उहाँहरूलाई अलिकति फर्स्ट काउन्सिलिङ गरिहाल्छु, तपाईँले केही नभन्नु। एक आपसमा तपाईँहरू केही पनि तुतु मेमे भकाउनु पर्दैन है। यहाँनिर सबै श्रमदाता हो हामी, यहाँनिर को ठुलो को सानो हुँदैन। एज रेस्पेक्ट पक्का गर्ने हो, सिनियर एजले जुनियरलाई एजलाई चाहिँ माया गर्ने हो। हामी सबैजना एक आपसमा सुमधुर, सुमधुरमा सुमधुर। तपाईँलाई मैले हिजो भनिहालेँ, एकजना मान्छेले काम गर्ने मान्छे एक महिना जसले काम गर्छ अर्कोले 10 वर्ष पनि गर्न सक्दैन त्यो काम। तर जसले त्यो एक महिनामा गर्ने काम 10 वर्ष गर्छ भने त्यो अर्को मान्छेले जीवनभरि पनि गर्न सक्दैन। भनेपछि एक आपसमा त्यति हामी घनिष्ठता छौँ। एकजनाले 100 किलो बोक्छ, एकजनाले 50 किलो बोक्छ, तर त्यो आफ्नो क्षमता हुन्छ। तर सबै हामी श्रमदाता हौँ, एक आपसको श्रमलाई सम्मान गर्ने अनि हामी श्रम गर्ने। यति ल साथीहरू सबैजनालाई भन्नु न।
हामीले कस्तो खालको ढुङ्गा हामीले बोक्ने, गिटी
ए कस्तो
गिटी कुट्ने बोक्ने हो कि त्यसमा बेस लगाउनेको लागि ठुलो ढुङ्गा बोक्ने हो कि ठुलो ढुङ्गा बोक्नुको लागि सुन्नु
अब गिटी कुट्ने ढुङ्गा फोहोर। एकछिन सुन्नु, म सबै भन्छु, म कुरा बुझिहालेँ। हाम्रो राजेश सरले भने सुन्नु न, यहाँ ए साथीहरू तपाईँहरू किन यस्तो जानुभएको? तपाईँहरू त्यस्तो नभन्नु, यता आउनु सबैजना, ब्रिफिङ सकेको छैन, यहाँ कुरा सुन्नुपर्छ सबैले। एकछिन न दाइ, म सबै
पुल बनाउँदाखेरि उतापट्टि ग्याबिङ लाउँदा सबै ठुलो ढुङ्गा सकिसकेको छ, निकै माथिबाट हामीले बोक्नुपर्छ।
ल अब सुन्नु दाजु, तपाईँ एकछिन
त्यो कुराहरूलाई पनि
अब सुन्नु, त्यहाँ गिटी कुट्ने जे पाए त्यो ढुङ्गा लिएर गिटी नकुट्नु होला त्यो होइन, त्यसले सिमेन्ट बालेर पक्रिँदैन। यो टेक्निकल चिजहरू है, यो तपाईँ हामी ढिलो भयो भने बोरिङमा रहेछ साथी दाहिनेमा हिँड्दैछ, त्यसो नहिँड्नु। गिटी कुट्दाखेरि ढुङ्गा त्यो जल्छी ढुङ्गाले पनि हुँदैन, त्यो पनि हुँदैन र फस्के ढुङ्गा पनि हुँदैन। त्यो र गिटी कुट्ने त्यो हाम्रो कुलदीप दाजु हुनुहुन्छ स्पेसलिस्ट, अलरेडी हङकङ कति वर्ष उहाँले गरिसक्नु भएको छ, वर्क गर्नुभएको छ, थाहा हुनुहुन्छ। अनि त्यहाँ माथि ग्याबिन जाली हाल्दैछ स्थानीय साथीहरूले, तपाईँलाई थाहा छ होइन, पारिपट्टि ग्याबिन जाली हाल्दैछ त्यहाँको स्थानीय साथीहरूले, त्यो खोला छेक्दैछ, उता जमिन भत्किँदैछ, त्यहाँको साथीहरूले डिस्टर्ब गर्ने होइन। उहाँहरूको कुन एरियामा ढुङ्गा टिप्दैछ उहाँहरूलाई छोडिदिनु, विचार गर्नु। हाम्रो चाहिँ ढुङ्गा चाहिँ त्यो तिर्पल टाइपले माथि दाहिने माथि जाने है। यो फाइनल ब्रिफिङ छ दाइ, तपाईँ नबोल्नु एकछिन, एकछिन एकछिन एकछिन। तपाईँहरूले चाहिँ त्यो जति पनि छ दुई टिमका छ उहाँहरूलाई चाहिँ बिल्कुलै डिस्टर्ब नगर्ने है। यहाँको स्थानीयलाई डिस्टर्ब नगर्ने, उहाँहरूको आफ्नो कुन एरियामा ग्याबिन जाला छ उहाँहरूको ढुङ्गा एरिया नटिपिदिनु, उहाँहरूले कतातिर भन्छ त्यही एरियामा बरु टाढाबाट लिएर आउनु, तर उहाँहरूको लागि चाहिँ त्यो काम वर्कमा चाहिँ डिस्टर्ब नगर्ने ल साथीहरू। बाँकी फाइनली तपाईँलाई गाइड चाहिँ हाम्रो धन वनेम दाइले माथि ग्राउन्डमै गर्नुहुन्छ, कता के हुन्छ तपाईँलाई सबै गाइड गर्छ ल।
अलिकति थोरै टाइम रेकर्डको लागि म बोल्छु एकैछिन। ल ल सबैजना नमस्ते। तपाईँलाई सानो म जानकारी गराउँछु। यो मैले सधैँ भन्दै आउने गरेको छु, यो विशेष खालको श्रमदान हो। अरू बेला यो सायद यो श्रमदान सुरुवात भएदेखिको ऐतिहासिक यहाँ हामी टाइम टेबल लेख्छौँ। बिहान 8:30 बजेदेखि 12 बजीसम्म, त्यहाँदेखि 1 घन्टा लन्च ब्रेक, खानाको ब्रेक होइन, त्यहाँपछि फेरि 1 बजेदेखि 6 बजीसम्म। तपाईँहरूले मैले जबरजस्ती काम त लाउन सक्दिनँ, तर तपाईँहरूको रेकर्डमा तपाईँहरू कतै इम्पोर्टेन्ट कामको लागि जाँदै हुनुहुन्छ होइन, विशेष कामले भने भन्नु होला, त्यो कन्सिडर हुनसक्छ। अदरवाइज मैले त्यहाँ फिल्डमा देखिनँ भने तपाईँहरूको चाहिँ कति बजी कति घन्टा छ त्यो अनुसार मैले रेकर्ड पठाउनु पर्ने हुन्छ। त्यस्तोमा तपाईँहरूले अन्यथा मानेर होइन नरिसाउनु होला। त्यो यो किनकि मैले यो तपाईँहरू सम्पूर्ण किन जानकारी गरायो भन्दाखेरि भोलि तपाईँले सधैँ गरेको श्रमदान जस्तै ए आयो एक दिनको भयो भन्ने कुरा सोच्नुहुन्छ होला, तर यो अहिले तपाईँ सुरु गरेपछि तपाईँको 6 बजीसम्म तपाईँलाई निगरानी हुन्छ। त्यो बिचबिचमा तपाईँहरूले कतै हराउनु भयो या त 4 बजी छोडेर जानु भने तपाईँको 4 बजी नै लेखिन्छ होइन, 5 बजी छोड्नु भने 5 बजी लेखिन्छ, या त 12 बजी छोड्नु भने 12 बजी लेखिन्छ, त्यही जान्छ तपाईँको रेकर्ड धरानमा। त्यही भएर तपाईँले मसँग चाहिँ नरिसाउनु होला र मैले तपाईँहरूलाई सबै जानकारी गराएँ। यति नै हो मेरो तपाईँहरूलाई भन्नुपर्ने, यसरी ख्याल गरिदिनु होला। धन्यवाद।